सङ्घीय संसदका माननीय सदस्यहरू,
मलाई चाहिँ जानुपर्ने ऊ त्यहाँनिर हो कि म जान खोजिरहेको।
संवैधानिक प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्छु।
म
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। पूर्ण वफादार रहने
पूर्ण वफादार रहने
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझोची बाहेक
मुलुक र जनताको सोझोची बाहेक
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
म आफ्नो कर्तव्य पालनाको सिलसिलामा
म आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारी गराए पर्दा
आफूलाई जानकारी गराए
म पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि।
प्रचलित कानुनको पालना।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनता पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझोची बाहेक कसैको डर नमानी।
अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूसँग भेटघाट गर्नका लागि संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरूलाई
विकास दाइ,